Hello, welcome Sangita YouTube channel. नमस्ते सबैजनालाई।
नमस्ते।
कस्तो ताली पड्क्यो यहाँ, सबजना सन्चै हुनुहुन्छ होला।
मेरो पनि पड्क्यो होला।
आजको हाम्रो खानामा चाहिँ चामलको भात
सादा चामलको भात,
खाना
अनि स्पाइसी माछा
माछा माछा
माछा। ए मेरो त पक्रियो।
ओके दिदीको, अनि यहाँ सलाद, अनि साइडमा पानी छ, ठाउँ सानो छ,
सुहाना टिसु।
साइडमा पानी।
यस्तै यस्तै हो। टिसु देऊ दिदीलाई, अनि यहाँ टिसु पनि राखेको के भन्छ ऊ गर्नुलाई काँडा। यस्तै हो। आज फेरि हामी तिनजना आइपुग्यौँ फाइनली।
धेरै दिनपछि आइयो। हामी बिजी हुन्छौँ, काम
अब के गर्नु, सबै ड्युटी
उता राख्नु त्यहाँ
गर्ने के गर्ने।
छन्, त्यही भएर ड्युटीमा अब काम पनि गर्नु पर्यो, टाइम निकालेर खानु पनि पर्यो, त्यही भएर अब सुरु गरौँ है।
ल
सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ,
सुरु गरौँ।
ल सुरु गरौँ गरौँ।
गरौँ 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 है। कडा कडा माछा छ है।
यत्रो माछा छ।
पुच्छार दिदीलाई पुच्छार,
पुच्छर हो मलाई त,
टाउको चाहिँ मनपर्छ, पुच्छार चाहिँ त्यति साह्रो।
मलाई चाहिँ दिउ, त्यो त दिउ नि।
यता त सबै जिउै जिउ हो क्या,
मलाई मात्रै पुच्छर टाउको राखेको हो।
दिदीलाई मात्रै हो अलिकति पुच्छार। ल यस्तो छ है। ल दिदी तपाईँ त कति साह्रो उता जानुभयो त, आउनु
अलिकति होला न,
थाल पनि यता सार्नु।
ठाउँै साँघुरो छ है हाम्रो,
ठाउँ साँघुरो अनि मोबाइल राख्ने ठाउँ पनि भएन, त्यस्तै हो।
त्यही भएर पनि
अब खायो
खाना नमिल्ने होला फेरि सानो नजिक बस्यो।
हात चलाउने।
नुन टिक्क भएछ है, डर लागिरहेको थियो तपाईँलाई धेरै हुन्छ जस्तो लाग्यो।
नुन धेरै हाल्ने त म मात्रै हो।
म नि कहिले कहिले त धेरै लाउँछु कि, तर आज चाहिँ दिदीलाई नै भनेर स्पेसल।
नुन धेरै खान सक्दिनँ मैले।
हाम्रो चाहिँ फेरि चल्छ है यस्तो, मैले खाएको हातले टिपेर पनि मिल्छ हामीलाई चाहिँ। आज चाहिँ यस्तै बनाएको, लाम लाम काटेको विदेशी काँक्रो, गाह्रो छ हौ।
मस्त आनन्दले। दुई त देख्नु भएको छ नि दिदी।
म खै यहाँ खाँदाखेरि नजिक हुँदा खान मिलेन, त्यही भएर टाढा टाढा गएको।
आज मोबाइल राख्ने ब्यालेन्स पनि मिलेन कि है,
खै के मिलेन,
मिल्न त मिलिरहेको तिनजनै त, यति त आइरहेको छौँ, फेरि किन हो?
कि सबैको थाल भएर हो कि
थाल भएर होला। पो अरू बेला एउटामा खान्थ्यौँ नि त, आज एकान्त।
तपाईँको हात देब्रे भएर दाहिने भएर होला नि।
कोही कोही दिदीले देब्रे खाने भएको ठिक्क हुन्थ्यो होला।
मैले
म त 5 बजीसम्म हेरेर बसेँ अस्ति, रातभरि निद्रा लागेन हौ त्यो खोला सम्झेर हेरेँ, टाउको दुख्छ हेरेँ दिदी।
हेर्नै सकिन्न, के गर्ने।
अब घर जाने बाटो पनि बिग्रिरहेको रहेछ, ठिकै छ।
259जना मऱ्यो अरे बाढी पहिरो पऱ्यो।
दुईवटा बस ढ्याम्मै, एउटा माइक्रो ढ्याम्मै, अनि एउटा चाहिँ कार, कालो कार पनि छ भन्ने त्यहाँ शङ्का छ भनिरहन्थ्यो। बिहानसम्म हेरेँ, के गर्नु अब, त्यस्तै छ दिन दशा। यहाँ पनि त अस्ति ताबुकमा कति बगायो नि, त्यस्तै हो यो, कतिखेर कहाँ के हुन्छ थाहा छैन।
म चाहिँ अस्ति बिहान हेरेँ, अनि कस्तो सुतेर नउठी हेरेको त कस्तो बाहिर पानी परेको छ जस्तो लागेर उठ्नै अल्छी लागेको कि,
5 बजीसम्म हेरेँ नि।
उठ्नै अल्छी लागेर जाडो भएर एक्लै थिएँ रुममा। जति हेऱ्यो त्यति मन दुख्ने छ नि मान्छेको घर घरको भित्र भित्र कति माथि माथिसम्म पानी बाढी।
एउटै त छोरी विदेश जाने प्लेन टिकट पनि अरे।
छुट्टीमा गएको रहेछिन्
अँ
बिचराको, छुट्टी गरेर आएको रहेछ छोरी, अनि ओपन डाउन टिकट लिएर आएको रहेछ, अनि टिकट र पासपोर्ट चाहिँ छोडेर उसको बुढा घर गएको रहेछ गाउँतिर, सबै
विदेश चाहिँ छोरी जाने क्या आमा?
पानीले बगाइदिएछ।
बगाएछ, दरा चाहिँ बगाएछ। के गर्नु त अब, यस्तै हो, दुखियालाई जहाँ पनि दुःखै हुन्छ।
बिचरा
मान्छे चाहिँ बगाएन, त्यो उयो मात्रै बगायो।
बगा
मान्छे त उहाँ गाउँ गएको थियो अरे क्या पर।
बरु ठिकै छ मान्छे बगाएन भने त है, विदेश त नगए पनि हुन्छ। मान्छे बगाएको भए कति बिजोग हुन्थ्यो।
के के हुन्छ हुन्छ हौ जिन्दगीमा।
जिन्दगी आज छ भोलि छैन। तेरो मेरो भनौँ, यो गर्छु त्यो गर्छु भन्यो, भोलि यो गर्न भनेर काम साध्यो है, बेलुका बाँचिन्छ बाँचिन्न थाहा हुन्न।
कता भात झर्छ हौ, गाह्रो छ। म 2 दिन लगाएर हेर्दा मात्रै थाहा भयो कि हाम्रो घर जाने बाटो बिग्रेको छ भनेर। माउखोला माउखोला भन्छ, अब म त गाडीले मात्छ नि त, कुन माउखोला त त्रिशुलीको बाटो र नारायणघाट भन्ने ठाउँ त्यति मात्रै याद छ मलाई, बाँकी केही याद छैन। होइन हाम्रै घर जाने बाटो पो बिग्रिएको हो कि भन्छु हेर्छु, अघि मात्रै पो थाहा पाएँ अँ हाम्रै बाटो रहेछ भनेर।
कति दिनलाई पो सिन्धुलीको बाटो कुन कुन बाटो पनि
सिन्धुलीको बाटो पनि धेरै ठाउँ गयो अरे नि त, हिजो त्यो बाटोमा हिँड्नेहरूलाई इन्टरभ्यू दिँदाखेरि पो थाहा भयो।
सरी।
मैले त उता राखेको थिएँ त्यही भएर।
हाम्रो पनि बन्द छ नि अहिले।
त्यही त।
यो के पो हिवा खोला नै होला हौ, काबेलीदेखि अलि उता पर्छ कि।
पुच्छर।
पुच्छरको चबाउनु न हो त भन्न बिर्सेछु। यो सबै बनाउने चाहिँ म, मेरो काम छैन, दुईजना आउनुभएको।
हामी त काम गरेर आएको, बनाएर दिएको, कति मिठो आएको छ।
हाम्रोमा बत्ती नआएको 4 दिन भयो अरे घरमा। अनि यहाँ बजारमा अरूको सोलरबाट चार्ज गरेको 50 रियल, ए 50 रियल, 50 रुपियाँ, 50 रुपियाँ दिनुपर्ने अरे फुल चार्ज गरेको।
पैसा पैसा लिइहाल्छ। अझै त्यो त त्यो यो दोकाने गर्नेहरूलाई म भएदेखि त अब होइन, मान्छे बाटोमा फसिराखेको छ यार, हुन्छ नि तरिका, मानवता भनेको छैन क्या मान्छेको, लुट्नै मात्रै छ। विदेशमा बस्छ, विदेशमा लुट्ने लुटिरहेको हुन्छ, नेपालमा नेपालमा लुटिरहेको हुन्छ। बिचरा त्यो चिया खाने 10 रुपियाँ पर्ने चियालाई 20 रुपियाँमा बेच्दैछ अरे, 20 रुपियाँ अब 100 पर्ने भात 200 रुपियाँमा बेचिरहेको छ अरे।
त्यही त गरिरहेको छ नि अहिले।
के साह्रो हो
प्लेनको नि भाडा बढायो भनेर कस्तो उयो गरिरहेको थियो त। मानवता पनि हुनुपर्छ कि मान्छेलाई, मरेर लाने केही होइन। प्लेनको भाडा खोइ कति बढायो अरे भनेर अहिले नबढाऊ भन्दै थियो।
भनेर दुखमान गरिरहेको थियो
अहिले त झन् गाडी जान्न अब।
बाटो हिँड्नेहरूले।
सबैको दाउ भोलि आफू बाँचिन्छ कि मरिन्छ थाहा छैन है, तर बढाइरहेछन् सबैको।
त्यस्तो गर्नु नहुने हो, पाप लाग्छ तिनीहरू पनि, जाँदाखेरि लिएर जाने होइन सम्पत्ति। बरु
त्यस्तो चाहिँ गर्नु नहुने नै हो।
दिनमा 10 प्लेट बिक्ने ठाउँमा 20 प्लेट बिक्यो भने उसलाई फाइदा हो नि त, त्यही भाउमा दियो भने होइन।
अझ यस्तोमा त अलिकति सक्ने छ, अलिकति सक्ने छ, अलिकति अवस्था राम्रै छ भने त त्यतिकै दिए पनि केही फरक पर्दैन है, एक एक छाक त।
मन पऱ्यो भन्नु मन लाग्छ नि, के गर्नु। अनि यता मलेखु कि कहाँको कहाँको त्यो गाउँको के भन्ने त्यो मेयर कि के भन्दो रहेछ, एकदम मजा गरेर 1000 2000 3000लाई खानाहरू बनाएर खुवाइरहेको छ अरे गाउँघरको उठाएर क्या।
कति राम्रो कि त्यस्तो चाहिँ मानवता भएको।
अझै त्यहाँ 1000जना जति छ मान्छेहरू खुवाइरहेको छ अरे त्यहाँको मान्छे। फेरि यो मलाई मन्त्री सन्त्री भन्नु चाहिँ आउँदैन, मलाई यो चासो नलिएर होला क्या दिदी, को मन्त्री को
गाउँमा त मेयर उपमेयर हो नि,
अब हामीलाई थाहै हुन्न त त्यति।
म त केही चिन्दिनँ त्यस्तोहरू। गाउँ राम्रो जसले बनायो त्यसको नाम आयो भने ए अँ ए भन्ने हो, त्यति नै हो।
बालेन शाह सबैले चिनिन्छ, त्यस्तै नि मेयर। बालेन जस्तै हो मेयर।
मलेखु कि कहाँको पो भन्थ्यो हौ त्यो उयो बाटो हिँड्ने मान्छेहरूले भनिरहन्थ्यो क्या।
हाम्रो त त्यति हेर्ने फुर्सद पनि भएको छैन।
हामीलाई मेयर भनेको काठमाडौँको थाहा छ, धरानको थाहा छ है, आफ्नै गाउँको को छ थाहा छैन।
राम्रोसँग छैन।
लोकलहरू क्या उनीहरू चाहिँ, लोकल मेयरहरू।
त्यही त, गाउँको नि मेयर भनेको जिल्लाको।
त्यही त, मतलब लोकल मतलब एकदम क्या सबै चिजले भरिपूर्ण भएको, केहीको लोभ धन नहुने।
कति ठाउँको पुलहरू बगायो, कति ठाउँ कति घरहरू बगायो, मान्छेहरू कति बिजोग पारेछ नि अहिले त।
गाह्रो छ।
फेरि कस्तो भदौमा बाढी आउनु पर्ने नि यसपालि त, असोज
असोजमा आयो,
कार्तिक लाग्ने खेर पो आयो बाढी त।
असोज साउनको भेल परे जस्तो आएन होला है।
आएन नि अहिले जस्तो।
सप्तकोशी त झन् पुलमाथि माथि पानी आइरहेको छ।
तपाईँ राम्रो गर्दैन बाटो।
मेन बाटै बिग्रियो, त्यो त टाढो हो, त्यहाँ पुगेछ भने त हिँडेर पनि घर पुगिन्छ नि, कुन ठुलो कुरो हो त्यहाँदेखि पुग्नलाई।
म त पुग्दिनँ नि, मेरो त त्यहाँ पुग्दा आधी हुन्छ। तपाईँ पुग्छु भन्दा यत्रो ठुलो।
हाम्रोतिर बास बास्दा पनि भइहाल्छ नि दिदी, त्यो न घर न ठहर, त्यो बिचमा पो बिग्रेर बिजोग भयो त।
मेरो त त्यही काठमाडौँ र त्रिशुली हो।
तपाईँलाई नारायणघाट मुगलिनले तपाईँलाई रोक्ने।
न
तर तपाईँ जाने बाटो पनि बिग्रेकै हो।
अँ, जुन काठमाडौँको
हो, बुटवल सुटल पनि भनिरहेको थिएँ त्यहाँनिर।
धेरै ठाउँ बिग्रेको छ नि।
सबै बिग्रेको छ नि बाटो त।
म त घरबाट हिँडे त 2 घन्टा नि नभएको बाटो बिग्रेको।
मलाई त यस्तो लाग्छ क्या, त्यो जहाँ भिर अहिले भत्केर आयो नि त्यो चाहिँ पर पर परसम्म काट्नु नि जस्तो लाग्छ क्या। अनि पछि भत्किँदा पनि त्यति साह्रो उयो हुँदैन क्या, असर हुँदैन जस्तो लाग्छ।
त्यो पनि त सम्भव छैन नि, त्यत्रो भिड काटेको माटोहरू के हाल्ने?
खोलामा लाउने नि त्यत्रो त्यहाँ त्रिशुलीको खोला
त्यो चाहिँ त खोला थुनिरहेको छ, खोला थुनिन्न,
बगाएर लान्छ नि, कहाँ पुऱ्याउँछ पुऱ्याउँछ।
बग्दैन नि। अलिअलि पो बग्छ त नि क्या, धेरै बग्छ त नि, बग्दैन नि।
म त दिक्क लागिसक्यो त्यो भिर झरेको देखेर पनि।
ड्राइभरलाई पनि कति गाह्रो छ, नपुर्याउँदा नि मेरो यो छ मेरो त्यो छ इमर्जेन्सी, ल छिटो लगिदिनु ल छिटो लगिदिनु भन्यो है बिचरा। लाँदा पनि फेरि ए ड्राइभरले एकछिन रोकेको भए पनि हुन्थ्यो नि, केही हुन्थेन, मान्छे त मर्थेन भन्ने हो। बाँचुन्जेल मान्छेलाई छिटै पुगाउँ छिटै गरौँ भन्ने नै हुन्छ, आफ्नो काम नबिताउँ भन्ने नै हुन्छ।
हामी त आज धेरै खाँदैछौँ है भात।
पखेटा पनि चुरुम चुरुम गर त होइन, ग्रेभीमा पनि चुरुम चुरुम गरेर मजाले तारो छ कि क्या।
निकै मजाले।
खाना निकालेको तिमीले?
मैले खाएको नि छिटो।
बोल्दा बोल्दा त पेटै नअगाडि पो आउँदैन नि त। गाह्रो छ हौ
म झन् यो छिटो खाने मान्छेलाई भिडियो बनाउन यति गाह्रो हुने कि।
नेपालको कुरा गर्दाखेरि, केही खाएको छ नि भएन।
छिटै सकियो।
त्यो त अब चाडबाड आएको थियो है, काहीँ केही हो त्यस्तो घटना नभए त जो जहाँ छ त्यहीँ रमाउन पाएको थियो नि।
कडक माल आयो, कडक माल। दसैँले त्यसै नै अलरेडी घरमा
जहिले उसो हुन्छ।
अब पाहुना जानेले नि पकाएर लिन जानुपर्ने हुन्छ।
चाडबाड आयो एउटा न एउटा दशा त लागि नै हाल्छ हो।
उता पाँचथरमा पनि पुरा बाढी आइरहेको थियो,
त्यही त हाम्रो हिवा खोला बगाएको त नि। हाम्रो अहिले बत्ती सत्ती सबै बन्द छ तपाईँको 4 दिन भयो।
घुमडुम डुम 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 आएर।
कति ठाउँ त यो खोलाको यो मिचेर पनि भएको छ है। खोलामै बनाएको घर लड्यो अस्ति होइन, नयाँ घर।
पानी खाँदैछौँ।
होइन, जान्दा जान्दा पनि मान्छेहरूले लोभले किन बनाउनु होला? अब त्यो यो माउ खोला कि माउ खोला त योसँग त 3 चोटि भएको रहेछ नि त त्यस्तो घटना। यो काठमाडौँको क्या कति कति सालमा पनि भएको रहेछ।
हाम्रो चाहिँ युवा खोलामा हो बाढी आएको।
त्यस्तो पनि गरेर हुन्छ त जिन्दगीमा।
त्यो सुकुम्बासी बस्ती नि त अस्ति बालेन शाहले हटाउनु पर्छ भन्दाखेरि टेरेको भए होइन।
यो विदेशको सबभन्दा मिठो माछा भनेको यही हो मनपर्ने मलाई भनेको।
मलाई पनि अरू माछा त गनाउँछ हौ, मन पर्दैन मलाई, बिल्कुलै मन पर्दैन। साउदीले खाने त्यो, साउदीले खाने माछा त्यो भातसँग बनाउँछ, कालो भात
सानो माछा
हामीले पनि खान्छौँ खान त।
सबैभन्दा गनाउने चाहिँ यहाँ समुद्रको माछा है।
हो। असला जस्तो देखिन्छ है हेर्दा चाहिँ, तर कस्तो नमिठो बनाउँछ।
यहाँ नुनिलो पानी भएर पनि, नुन भएको पानी भएर पनि होला हौ।
क्यामेरामा फोकस गर, क्यामेरामा
हामी गर्दैछौँ। अझ दिदी है बिल्कुल नबोल्ने त तपाईँ हो है।
बोल्नु।
बोलिरहेको छु त म। बोल्छु।
दिदीले पुच्छर देखाइसक्नु भयो माछाको,
पुच्छर देखाएँ, अर्को देखाएँ।
पानी देखाइसक्नु भयो।
हामी काँक्रा देखाउँछौँ।
अझै हाम्रो कडक कडक मुकबाङ भिडियो आउँदैछ, तर अब मतलब
कहिले कहिले भने
टाइम छैन साथीभाइहरूसँग, त्यही भएर मात्रै हो।
हाम्रो टाइमै छैन, छुट्टीको दिन मात्रै हो।
अब मर्निङ ड्युटी भएपछि चाहिँ अलिक
अहिले पनि मस्त खाएर अब सुत्ने बेलामा ड्युटी जानुपर्छ।
हुन्छ।
कति मिठो निद्रा आउँछ टन्न खाएपछि।
कम्ता अल्छी लाग्दैन खाएपछि, झन् यो माछा मासु खाएपछि त झ्याप्पै सुत्नु जस्तो हुन्छ।
मलाई चाहिँ फेरि मुङ्गी माछा बेस्ट हो मेरो।
नेपालको मेरो पनि त्यो हो।
कहिले जानु त गोडा 2-1 किलो ल्याएर
तपाईँ नेपाल गएर भ्लग बनाउने, हामी हेरेर बस्ने यहाँ।
म दिइहाल्छु नि भिडियोबाट।
मुख मिठाउँदै। तर
यस्तै उस्तै हो, फ्रेस चाहिँ खानु पाइन्छ होइन।
सँगै पो भइन्छ कि के थाहा अब।
एक साल लाग्छ होला, कति साल लाग्ने
सँगै भयो भने त दिदीले खाना बनाएर लु आऊ है भ्लग बनाउन भन्नु भने म त कुदेर जानु भ्याउँछु पो त। त्यस्तो नजिकमा त हामी त
जाने सँगै भन्नुभएको होला नि।
होइन, सँगै गइयो भने सँगै हुन्छ नि त तपाईँ र म त।
ए अँ,
हामीले त्यत्रो नजिकको कुरा
बाहिरतिर पो खाइन्छ सुँगुरको सेकुवा, यहाँ पो सुँगुरको मासु पाइँदैन त। नेपालमा त कडक कडक माल खाइन्छ नि हौ।
सुँगुरको सेकुवा भन्दा पनि खालि पानीपुरी र चटपटेको भ्लग बनाउनुपर्छ बाजी राख्दै।
होम रेडिमेड के होम रेडिमेड बनाउनुपर्छ।
बाजेको के पो दिदी, बाजेको सेकुवा के के भएको ठाउँ कहाँ हो?
के त त्यो त भर्खर खुलेको होला नि।
होइन है, हामी गाडीमा हिँड्दा देखाएको हुन्छ है बाजेको खोइ पनि के पसल भनेर।
म जाँदाखेरि त पेडा
बाजेको पेडा
त्यो त छ्या मन पर्दैन।
त्यो चाहिँ कहाँनिर हो?
काठमाडौँ छेउछाउतिर होला नि त्यो त।
गाडीमा याद छ कि मलाई त्यो।
म नि आउँदाखेरि चिया नास्ता खानु उत्रिने भनेको थिएँ, अनि बाजेको पेडा ल्याउने भन्दै थिएँ, त्यहाँ हल्ला सुनिरहेको थियो।
के हो बाजेको पेडा भन्ने मलाई थाहा छैन।
नाम चाहिँ बाजेको पेडा, त्यो
पाइने चाहिँ पेडा होला, नाम चाहिँ बाजे, पसलको नाम चाहिँ बाजेको पेडा।
चक्लेट जस्तैहरू पाउने होला।
त्यही याद गरिरहन्छु कि म जहिले बाटोमा हिँड्दाखेरि।
म त गाडीले मातेर
मैले गाडीमा हिँड्दा सबैभन्दा मिस गर्ने भनेको त हामी कहाँनिर जाँदा हौ, काठमाडौँ पुग्न अलि अगाडि राति कुन ठाउँमा खाना खान रोक्छ हामीलाई?
थाहै छैन मलाई त, म झन् गाडीले मातेर केही थाहा पाउँदिनँ।
त्यहाँनिरको चटपटे यस्तो मिस गर्छु कि आमा।
चटपटे।
म त भात चटपटे खान्छु नि।
सबै कोसी आएपछि चाहिँ मलाई ठुलो सास आउँछ है, अब घर छेउछाउ आइपुगेँ जस्तो लाग्छ। बाँकी यताउता त।
हामीलाई त आधी बाटो आइपुग्यो भनेर सास आउँछ।
अनि बेलबारी जङ्गल छिरेपछि मेरो आँखा उग्रिन्छ, हेर्छु।
नौ के भन्ने ठाउँमा रोक्छ हौ त्यहाँनिर, खै नौबिसे भन्छ कि खोइ त्यस्तै केमा रोक्छ कि दिदी, यसो भित्रभित्र कुना कुना पारेर रोक्छ है।
नौबिसे।
राति हुन्छ 12 बजीतिर रोक्छ त्यहाँनिरको,
म त जहाँ रोकाएँ त्यहीँ उत्रिन्छु, एकछिन भए पनि फ्रेस हुनुको लागि।
काठमाडौँभन्दा यता त नागढुङ्गाभन्दा यता त्यही नौबिसे भन्ने।
त्यही होला सायद। यस्तो मिठो चटपटे पाउँछ, यस्तो पिरो,
म त सक्दिनँ
कान तरनक्क पोल्ने गरेको नि।
अब त झन् केही खान सक्दिनँ बाटोघाटोमा त। म त एक चम्ची खानुपर्छ।
अनि म त खाना खायो, फेरि मलाई गाडीमा हिँड्दा भनेको मासु भात नै खानुपर्छ है, मरिन्छ कि बाँचिन्छ जस्तो लाग्छ। अनि
मसँग जाने बहिनीलाई
जहिले भन्दा जहाँ रोके पनि पैसा होस् कि नहोस् खाने त मासु भातै हो गाडीमा त।
भात नखाँदो रहेछ उसले चाहिँ, बासी भातलाई त तताएर दिन्छ भनेर खाँदैन हो। अनि चाउचाउ र अन्डा खाँदो रहेछ उसले चाहिँ, चाउचाउ अन्डा अनि भर्जिन
ए।
भरिदिनु भनेको रक्सी।
अँ रक्सी अनि चिसो एक ठाउँ मात्रै खायो बिचराले। एक प्याकेट किनिदिएको थियो जर्दा मधु, रातभरि सुतेन। मलाई एउटा बच्चा जस्तो बनाएर लग्यो बहिनीले। उसलाई नमात्ने रहेछ गाडीले, म चाहिँ मात्ने गाडीले। अनि मधु खाएको खाएकै गर्छ, मधु खाएको खाएको गर्छ।
अनि म त जहाँ उत्र्यो त्यहीँ उत्रिन्छु, हावा खानलाई भए पनि।
गाडीमा हिँड्दा सबैभन्दा गाह्रो त रक्सी खाने मान्छे छेउमा पऱ्यो भने।
म त त्यस्तो अहिलेसम्म परेको छुइनँ।
नेपालमा त रक्सी आजभोलि त त्यस्तो खाउन्नन्, पहिला पहिला जस्तो त।
म त खैनी खाने र रक्सी खानेको अगाडि छेउमा परेको छु नि हो।
म चाहिँ किनभने
रक्सी खाएको मान्छे त आजभोलि गाडीमै राख्दैन आजभोलि त।
म किन त्यस्तोमा पर्दिनँ भने नि, म पहिल्यै भन्छु क्या टिकट गर्नुभन्दा अगाडि, मलाई एकदम झ्याल चाहिन्छ, मलाई झ्याल चाहिन्छ, मलाई गाडी लाग्छ भन्छु।
मलाई त रुगा लागेछ हजुर, बोली पनि नक्सरो भइरहेछ। माछाले ठिक हुन्छ कि माछा खाएपछि?
अनि त्यही भएर पनि होला। अनि छुट्टी काटेर आउँदाखेरि चाहिँ भयो, इटलीदेखि चाहिँ 17-18 वर्षको होला त्यो फुच्चे भाइ, काँधमा सुतेको, यति रिस उठ्ने होइन। इटलीदेखि त्यो केसर निन्द्रा लागेको, आफूलाई झन् गाडीले मात्ने मान्छे, मैतिर पो खसक्क यो दिँदा बाबा रे बाबा,
काँधमा सुत्ने मान्छे चाहिँ
काँक्रा सबै यता लागेको छ, नमिठो भएर।
मिठो। मलाई त
मलाई हजुर।
काँक्रा मिठो भएर।
सबैलाई धेर भएको, मलाई त मिठो भइहाल्यो। म ताप्लेजुङबाट सुरुचोटि विदेश जाँदा एउटा मान्छे यस्तै कान दुख्दो रहेछ गाडीमा, मेरो चाहिँ प्लेनमा दुख्छ, उसको चाहिँ गाडीमा।
अँ
ताप्लेजुङदेखि अलि परतिरदेखि यो काँधमा ढल्केको बिर्तामोड पुगुन्जेल हौ। बहिनी नराम्रो नसोच्नु ल, मेरो कान दुख्छ भनेर कान समाउने ढल्केकै ढल्के म काँध गरेर। एक त आफू रुँदै ठिक्क घर छोडेर हिँडेर दसैँ आउन आँटेको छ, नानी छोडेर हिँडेको।
म त रुइनँ हौ,
म त नानीले
सायद यस्तो हो, आउँदाखेरि रुइनँ भन्दा नानीले गर्दा अलिकति आँखाभरि आँसु भयो त्यहाँ, त्यति हो।
रुनको त कुरा नगरौँ न, म त के भन्ने र मेरो घरमा त।
अब त्यही नानीको लागि हल्का त्यो स्याड भएको थियो, बाँकी अरू कसैको लागि रुने पनि आफ्नो लागि रुने थिएन, त्यो भएर रुनु मन नलाग्यो होला क्या, त्यो नानीले गर्दा हो।
मेरो त पहिलोचोटि आउँदा नि घरमा मान्छे मरे झैँ थियो, छुट्टी गरेर आउँदा नि त्यस्तै थियो।
मेरो चाहिँ फेरि अब सानो नानी कहिले अब छोडेको थिएन नि त, एक रात छोडेको थिइनँ भन्दा पहिले दिदीको घरमा त्यही पहिरो भएर बित्नु भएको थियो त्यहाँ 5जना, त्यो बेला छोडेको थिएँ 4-5 रात। त्यहाँदेखि एकचोटि छोडेको थिइनँ, घाँटीमा नानी चपक्कै टाँसिराखेको आउने बेलासम्म। अनि यत्रो सानो सानो हातले के मम्मी बाई भन्दै माथिसम्म तन्की तन्की हेरिरहेको थियो, त्यही भएर पनि धेरै गाह्रो भयो कि छोडेर आउन।
मलाई चाहिँ शुक्रबारको दिन थियो, अनि हाफ छुट्टी हुन्थ्यो बोर्डिङ, अनि छिटो जानु पर्यो भन्दा भन्दै ढिलो गऱ्यो क्या साथीहरूले, ठ्याक्कै बाटोमा भेटेँ। अनि मैले पहिलोचोटि नि कहिले नानीलाई छोडेकै थिएन। अनि लास्टमा अनि के भन्छ भने, यो सर्ट लानु मम्मी भनेर खोलेर दिएँ क्या।
आफूले लगाएको?
उसको सर्ट
अँ, त्यो उसको तिहारमा फुपूले दिएको सर्ट थियो, लानु मम्मी यो तपाईँ चिनो बन्छ है। त्यतिखेर त लास्ट गाह्रो भएको थियो, त्यही पनि कन्ट्रोल गरेँ, गाजल पनि लाएको थिएँ अलिअलि।
नानीको भन्दा गाजलको माया लाग्यो।
अब हिँड्दै गरेको बाटोमा मान्छेको गाजल पत्तर पुत्रो भयो भने त अनि खतम पनि हुन्छ नि त।
अनि अब म त बिहानै थियो, हाम्रो त बिहानै हिँड्नुपर्छ। अनि बाटो हिँड्दाखेरि हाम्रो मम्मीले कहिल्यै घरबाट उयो मासुहरू हिँड्ने दिन कहिल्यै बनाउने होइन है। अनि दही गुन्द्रुक अनि भात बनाइदिनु भएको थियो। खान मन लाग्यो त हो नि, नानी छेउमा बसेको थिएँ, यस्तो म उयो गर्छु, म रुन्छु, अनि फेरि यस्तो यस्तो गर्ने आँसु पुछिदिने कि मेरो नानीले फेरि सानैबाट त्यो सानो हातले आँसु पुछेको सम्झिन्छु। आम्मामा झन् म नै त्यसै त म घर जाँदा त अब बिर्तामोड घर पुग्दा त म काबेलीसम्म चाहिँ रोएरै जाने हो माइतीबाट घर जाँदा। त्यहाँदेखि उता चाहिँ अर्काको ठाउँमा पुगेँ के रुनु जस्तो लाग्थ्यो। अन्त यत्रो यत्रो हातले आँसु पुछिदिएको सम्झिन्छु, बाटोभरि आँसु आउँछ। फेरि त्यो दाइ सुतेको सुतै हात गलेर उठ्नु नभन्छु, एकछिन उठ्ने, ओ सरी, एकछिन उठ्ने फेरि ढल्किहाल्ने कि, एकछिन उठ्ने फेरि ढल्किहाल्ने। आम्मामा कस्तो बिजोगले घर पुगेँ। बिर्तामोड आएँ, त्यहाँदेखि त रुना धुना पनि अब मन सम्हाल्दै गइयो नि।
म सुरु सुरुमा अब गाडी चढ्दाखेरि चाहिँ सबैलाई सम्झिन्थेँ, बा बा चिप्लिहाल्छ कि बाटोमै भनेर क्या, बा मरिहाल्छ कि भनेर सम्झिन्थेँ। अहिले त्यस्तो केही लाग्दैन। यहाँ आएर 1.5-2 महिना चाहिँ म एक दिन सुतिनँ, निन्द्रै नलाग्ने, छटपट लाग्यो, नानीहरूलाई सम्झ्यो, उता सम्झ्यो उता सम्झ्यो। अहिले बिन्दास निन्द्रा पनि लाग्छ।
म त चुप्पो लगाएर ड्युटीमा बसिरहेको भने पनि कस्तो नानीले मम्मी भनेको जस्तो सुनेर जुरुक्क उठेर बाहिर निक्लेर हेर्थेँ हौ।
जिन्दगी अब यस्तो रहेछ भनेर होला।
अनि मम्मीले कान्छी भने जस्तो लाग्ने।
अब त बानी भयो।
अनि अर्काको सानो सानो नानीहरू यस्तो उयो गऱ्यो भने पनि कस्तो आँखा भरिने हुन्थ्यो। नानीलाई मनपर्ने कुराहरू देख्दा पनि मन दुख्ने। आजभोलि त अब धेरै पनि भयो, बानी पनि भयो। बानी गर्नु पनि पर्छ, जहाँ जो जस्तो ठाउँमा छौँ त्यस्तै ठाउँमा खुसी हुनपर्छ। सधैँभरि रुना धुना गरेर पनि त बित्दैन। बानी।
तिर खानु।
अस्ति भर्खर अस्ति नानीसँग बोल्दा चाहिँ हल्का मन दुख्यो है। दसैँ आउनुभन्दा बरु मम्मी आउनु, अनि दसैँ चाहिँ 5वटा नआए पनि हुन्थ्यो अरे। त्यो बेला चाहिँ मन दुखिरहेको थियो अलिअलि।
आज कुराकानी भनेको पनि यस्तै भयो होइन, खुवाइ पनि कडा भयो। अब यता बहिनी तपाईँ त छैन आज ड्युटी?
भयो अब।
छ नि ड्युटी।
ए आजदेखि नाइट तपाईँ पनि? अब दुईजनै नाइट ड्युटी गएर बिहान 6 बजे कुत्रुक्क आइपुग्छन्।
दिदीको नाइट ड्युटी आउने हो।
अनि
अनि सुत्छौँ।
त्यस्तै हो।
आजदेखि ड्युटी हो नाइट।
बिहान म पनि उठेको भएछ भने भिडियो पोस्ट गर्नु पर्ला। अनि खाना चाहिँ आज खाइयो,
गफ पनि धेरै लाग्यो।
गफ पनि लाइयो, दुःखको कुरा पनि भयो, सुखको कुरा पनि भयो। सुख त अहिले सुखै सुख छ, तर पनि त्यो दिनलाई त बिर्सिन कहाँ सकिन्छ र होइन?
कहिले पनि सकिँदैन।
जतिसुकै सुखका दिन आओस् न, त्यो दिन त त्यो दिन नै हो नि।
त्यो दिन त्यो पलहरू कहिले भुल्न सकिँदैन।
त्यो पल फेरि हाम्रो पल नै दुःखको बेला थियो नि त, हामीले पनि दुःखै नै पाइएको थियो नि।
अनि अब अलिकति त्यही अब अहिले पानी झरीले गर्दा नेपालमा पनि धेरै नोक्सान भइरहेछन्। अब सक्ने त केही होइन गर्नु, त्यही पनि अब राम्रो लाग्दैन आफ्नो गाउँ आफ्नो ठाउँलाई त्यसरी पानीले गाउँ मान्छे घरै बगाए, कति कता के के भए,
दसैँ आएको छ यही बेला, यही बेला घटनाहरू कति भइरहेछ, के गर्ने।
राम्रो लाग्दैन।
कसैको घरमा दसैँ, कसैकोमा दशा भइरहेछ नि।
सम्झँदा त खानै नि मन लाग्दैन, नखाइ पनि भएको छैन, काम पनि गर्नुपर्छ, के गर्ने।
त्यही त, अब जसको घरमा जे परे पनि अब हामी नेपाली भएपछि माया लाग्छ।
अर्काको ठाउँमा छौँ,
अब खाँदै कुरा गर्नु त नमिल्ने होला, त्यही पनि अब त्यस्तै हो, टाइमै यही हो हाम्रो।
खाँदै कुरा गरे यस्तो नभन्नु होला।
अब त्यस्तै हो, भन्नेले त जति जे गरे पनि राम्रो गरे पनि भनिहाल्छ नि, त्यसमा केही आइतबार छैन। अब हाम्रो खानेकुरा चाहिँ इन भयो आज चाहिँ है, आफ्नो आफ्नो ताल खाली भयो।
ओ फाइनल्ली इन्ड हो नि हो हाम्रो त।
खाली भयो,
अनि आफ्नो आफ्नो बटुका चाहिँ खाली भएन, एक एक पिस चाहिँ रह्यो, किनकि त्यस्तै हो होइन।
धेरै थियो बटुका चाहिँ।
अब हामी अझै राम्रो राम्रो भिडियो ल्याउने कोसिस गर्छौँ।
अब
सबैलाई थाहै छ हामी गाउँमा छैनौँ, अर्काको ठाउँमा छौँ। यहाँ त्यति धेरै टाइम पनि हुँदैन, त्यति फ्रिडम पनि पाइँदैन।
त्यहाँ मिल्दा मात्रै यो गराउने।
साउदी भन्ने बित्तिकै जानेकोहरूलाई त थाहै छ कति टाइट हुन्छ भनेर होइन। त्यही भएर यति भन्दै है आजलाई चाहिँ bye bye, bye
bye बाई,
हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
बाई। गर्नु नि हुन्न रहेछ त अनि खोइ त।
होइन, गरिदिनुहुन्छ नि, बिस्तारै बिस्तारै हुन्छ नि।
धेरै गरिदिनु।
बिस्तारै बिस्तारै जसले हेऱ्यो पनि सब्सक्राइब गरिदिनु।
अलिकति अब हुन्छ नि, कुनै कुरा चाहिँ हामीले गलत बोल्यौँ है भन्ने जस्तो लाग्यो भने पनि हामी अब नयाँ नयाँ छौँ, हामीलाई थाहा छैन, सल्लाह सुझावहरू राखिदिनु होला कमेन्टमा, यो चाहिँ गर्नुहुन्न थियो है सिस्टरहरू, हजुरहरूले भनिदिनु होला। यति भन्दै अब
हामी
Bye
हामी।
बिदा।
bye.